बाहिरबाट बिरामीले भन्नुहुने कुराहरूमा जस्तो कि मुटुको धड्कन बढ्यो, ढुकढुकी बढ्यो, मलाई खुट्टा सुन्नियो, छाती दुख्यो, अथवा त्यसपछि चाहिँ म राति सुत्ने बेलामा एक्कासी सास फेर्न गाह्रो भएर उठ्नुपर्ने भयो, यी सबै केही कम्प्लेनहरू हुन्। यसलाई अब सिधै टेक्निकल कुरामा जानुभन्दा पनि अब हामीले सामान्य घरमा खानेकुरा नै हुन्छ, दाल भात सागसब्जी नै हुन्छ।
हजुर। उम्, उम्,
त्यसमा बोसो चिजलाई अलिकति कम गर्न पर्यो।
उम्,
अब बोसोमा सबभन्दा बोसोयुक्त मासु नै हुन्छ घरमा धेरै जसो, त्यसलाई बन्द गर्नु पर्यो। सकेसम्म मासु नखाएकै राम्रो, बोसो भएको मासु नखाएकै राम्रो। त्यसपछि अब घरमा हामीले बिहान बेलुका खानेकुराहरू त भयो, त्यसपछि बाहिर निस्किसकेपछि जङ्क फुड्सहरू बन्द गर्नु पऱ्यो होइन।
हजुर,
त्यसमा अब नुनको मात्रा बढी हुन्छ, नचाहिने पदार्थहरू बढी हुन्छ, त्यो कुराहरू बन्द गर्न पऱ्यो। अब कोही जिम गर्ने मान्छेको मृत्यु भयो अरे होइन, जिम गर्दा गर्दै मृत्यु भयो अरे भन्ने कुरा सुनेको छ।
हजुर, हजुर,
र जिम गर्दा मृत्यु हुने कारणमा एक त त्यो बिरामीलाई पहिलेदेखि मुटुको रोग हुन सक्ने हुनसक्छ कि चेक पनि गरेन त्यो बिरामीले। अर्को भनेको स्ट्रेस लेभल धेरै हुन्छ कि उहाँलाई स्ट्रेस यति लेभल हुन्छ कि त्यो मुटुको नसा नल त्यो भनौँ न त्यो सानो सानो जुन नाडीहरू हुन्छ त्यसमा पनि असर पार्न सक्छ।
हजुर,
त्यो कहिलेकाहीँ धेरै स्ट्रेस, ओभर स्ट्रेस भयो भने त्यो नसाहरू जुन हुन्छ त्यो नसाहरू फुट्ने पनि एउटा रोग हुन्छ, त्यसलाई हामी कोरोनरी डाइसेक्सन भन्छौँ।
हजुर,
र त्यो पनि एउटा मेजर कारण हुनसक्छ। अब त्यो पोस्टमार्टमबाट त्यो कुरा थाहा पाउने कुराहरू हो। त्यसरी त्यसको एक्सप्लेनेसन दिँदा चाहिँ त्यसरी चाहिँ भन्न सकिन्छ। अब एकचोटि प्रेसरको औषधि अथवा सुगरको औषधि खायो भने चाहिँ जीवनभरि खानुपर्छ भन्ने जुन छ त्यो त हो नै होइन।
हजुर, उम्,
किनभने अब सुगर हुने, प्रेसर हुने, जति पनि शरीरमा हुने जुन जे कारणहरू छ नि कारणहरू, त्यो कारणहरू चाहिँ कारणहरूलाई कि रोक्न सक्नु पर्यो, कि ठ्याक्क बन्द गर्न सक्नु पर्यो, कि त्यसको रोकथाम गर्न पर्यो।
हजुर,
अनि अब 90% यो प्रेसर हुने भनेको यसको कारण थाहा हुँदैन। 90-95% केसमा चाहिँ प्रेसर यो कारणले भयो भन्ने कुरा थाहा नै हुँदैन। चिसो मौसमले गर्दा शरीरको नसाहरू मतलब भनेको रगत बग्ने नलीहरू जुन हुन्छ त्यो साँघुरिन्छ।
हजुर,
त्यो साँघुरो भएपछि त अब अर्गनमा रगत सप्लाई, रक्त सञ्चार त कम हुने भयो। त्यो भएको हुनाले हार्ट एट्याकको समस्या बढ्दै जाने र पहिल्यै साँघुरो भइसकेको नली अझै साँघुरो हुने हो।
हजुर।
त्यो कारणले चाहिँ हार्ट एट्याकको समस्या बढी हुने हुन्छ र बिरामीमा स्ट्रोक पनि निम्त्याउँछ चाँडै यसले।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोष्ट टिभि, त्यसै गरी रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज फ्रिक्वेन्सीमा र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको फ्रिक्वेन्सीमा सुनेर बस्नुहुने तमाम श्रोता मित्र, त्यसै गरी नेपाल पोस्ट मिडिया टिभि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम एनीसँग डाक्टरका कुरा लिएर आज फेरि पनि कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म एनी। र कार्यक्रम एनीसँग डाक्टरका कुरा, यस कार्यक्रममा हामी विशेष गरिकन स्वास्थ्यसँग सम्बन्धी समस्याहरूलाई चाहिँ लिएर आउने गर्छौँ र एकजना विज्ञसँग हामीले कार्यक्रममा छलफल पनि गर्ने गरेका छौँ, परामर्श पनि हामीले लिने गरेका छौँ। र सोही क्रममा आज हाम्रो यो कार्यक्रमको दोस्रो एपिसोड हो र दोस्रो एपिसोडमा आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नारायणी अस्पताल वीरगञ्जका हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर बृजेश पाण्डे। र आज हामी उहाँसँग रहिकन धेरै कुराहरू आज थाहा पाउनेछौँ। मुटु रोग भनेको के हो त होइन, र मुटु रोगले भविष्यमा कस्तो किसिमको समस्याहरू ल्याउँछ भनिकन सो बारेमा हामी यहाँहरू समक्ष जानकारीहरू दिनेछौँ। र ढिलो नगरिकन सबैभन्दा पहिले हामी डाक्टर साहबलाई स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, नेपाल पोस्ट मिडियालाई धन्यवाद, हजुरलाई पनि धन्यवाद मलाई यहाँ निम्ताइदिनु भएकोमा र केही दुई शब्द बोल्दा मलाई पनि खुसी लाग्नेछ।
कतिको व्यस्त हुनुहुन्छ डाक्टर साहब?
ठिक ठिकै, व्यस्त व्यस्तै छु। बिरामीको च्याप अब बढ्दै गएको हुनाले अलिकति बिजी बिजी नै छ। हजुर
अब सबैको मुटु नै डाक्टर साहब नै लिएर बस्नु भएको छ होइन, मुटुको जिम्मा नै होइन डाक्टर साहबको छ नि त।
हजुर हजुर।
जस्तो सबैभन्दा पहिले सरले के बताइदिनु पर्यो भन्दाखेरि मुटु रोग भनेको के हो त?
अब मुटु रोग अब ठ्याक्क लिटरली भन्दा त मुटुकै सम्बन्धी मुटुमा हुने समस्याहरू, जस्तो कि अब बाहिरबाट बिरामीले भन्नुहुने कुराहरूमा जस्तो कि मुटुको धड्कन बढ्यो, ढुकढुकी बढ्यो, मलाई खुट्टा सुन्नियो, छाती दुख्यो, अथवा त्यसपछि चाहिँ म राति सुत्ने बेलामा एक्कासी सास फेर्न गाह्रो भएर उठ्नुपर्ने भयो, यी सबै केही कम्प्लेनहरू हुन् जुन मुटु सम्बन्धी रोगहरूभन्दा ठ्याक्क रोगहरूभन्दा त अब मुटुको बाथ रोगहरू हुन्छ, मुटुको हार्ट एट्याक हुन्छ जुन कि एकदमै भनौँ न घातक रोग हो। त्यसपछि मुटुको वरिपरि हुने एक प्रकारको झिल्ली हुन्छ जसमा त्यो मुटुको मांसपेशी र झिल्लीको बिचमा पानी जम्मा हुने, जसलाई हामी पेरिकार्डियल इफ्युजन पनि भन्छौँ। भनेपछि मुटुको प्रत्येक पार्ट्सहरूको आफ्नै रोगहरू हुन्छ, त्यो विस्तारमा डिटेलमा अलि यहाँ भन्न सम्भव छैन। र यसरी समग्रमा बुझ्दा मुटु सम्बन्धी रोग भनेको अहिले बुझ्दा हामी बाथरोग, त्यसपछि मुटुको मांसपेशीको रोग, मुटुको झिल्लीको रोग।
जस्तो मुटुको बाथको रोग भन्नुभयो नि होइन, यो चाहिँ कस्तो किसिमको हुन्छ, यसको लक्षणहरू के हुन् त?
अब सामान्यतया मुटुको बाथरोग कहिलेकाहीँ केही नहुन पनि सक्छ बिरामीलाई, कम्प्लेन नै नगर्ने हुन सक्छन् धेरै जसो बिरामीमा। र भइहाल्यो भने चाहिँ बिरामीले चाहिँ मलाई ढुकढुकी बढ्यो अथवा सास फेर्न गाह्रो भयो, म हिँड्दा दुई पाइला चार पाइला हिँड्दा मलाई सास फेर्न गाह्रो भयो, अथवा म भराङ चढ्दा दुई खुर्किला चढ्दा पनि मेरो सास एक्कासी बढ्यो, अथवा बिस्तारै बिस्तारै मेरो खुट्टा सुन्निन थाल्यो, यी सबै लक्षणहरू हुन सक्छन्। त धेरै जसो अहिले मुटुको बाथरोगमा लक्षण नहुन पनि सक्छ। त्यसकारण हामी बिरामीले बोलाउँछौँ, आफै आफै जाँच पनि गर्छौँ र इको पनि आजकल नयाँ आइसकेको छ, इकोकार्डियोग्राफी भन्ने मुटुको भिडियो एक्सरे, त्यसबाट पनि मुटुको बाथरोगहरू थाहा पाउन सकिन्छ।
जस्तो डाक्टर साहब मुटु रोग होइन, अहिले त प्राय कस्तो भन्दाखेरि जसरी अब सुगरको होइन र त्यसै प्रेसरको जसरी बिरामीहरू घर घरमा हुनुहुन्छ, यो पछिल्लो समय आइकन चाहिँ नि प्रत्येक घरमा पनि होइन मुटु रोगी चाहिँ एकजना चाहिँ हुनुहुन्छ कि होइन, यसलाई रोक्नको लागि, रोकथाम गर्नको लागि चाहिँ के के गर्न सकिन्छ त?
धेरै राम्रो कुरा भन्नुभयो। अब ठ्याक्क रोक्नको लागि समग्रमा सबै कुरा एउटै उपाय त हुँदैन। अब त्यो फरक रोगहरू अनुसार त्यसको उपचारको प्रविधि पनि हुन्छ। जस्तो कि बाथरोगकै कुरा गरौँ, बाथरोग अब 5 देखि 15 वर्षको उमेरमा धेरै नै कमन छ यो। यसलाई रोक्नलाई अब सरसफाइ चाहियो, जुन त्यसपछि कुनै पनि किसिमको इन्फेक्सनहरू भयो यो सानो बच्चाहरू हुँदा त्यसमा चाहिँ त्यसको रोकथाम गर्ने र यसमा सरसफाइ नै एक किसिमले सबभन्दा प्रमुख रूपमा मानिएको छ अहिले त्यो बाथरोगको लागि। त्यसै गरी प्रेसरहरू भयो, चिनी रोग भयो, धेरै जसो प्रेसरको रोकथामको लागि आफ्नो हेल्थ स्टाइल, लाइफस्टाइलहरू चेन्ज गर्नु पऱ्यो। र धेरै जसो कसै कसैलाई फ्यामिलीमै प्रेसरहरू हुने हुन्छ, प्रेसर सुगर हुने हुन्छ, त्यसको लागि चाहिँ अब आफ्नो घरमा बुवा आमालाई प्रेसर छ, सुगर छ भनेपछि आफू नै अलिक कन्सियस भएर अब हेल्थ लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो खानपिनमा। त्यसपछि अब हिन्डुल, बिहान बेलुका हिन्डुल, अहिलेको जमानामा त हामी खायौँ त्यसपछि परिश्रम भन्ने श्रम भन्ने कुरा छैन।
पहिलेको व्यक्तिहरू बरु परिश्रम गर्थे होइन, तर अहिलेको समयमा चाहिँ त्यस्तो छैन होइन।
हजुर गर्थ्यो, हजुर हजुर छैन छैन, हो
भागदौडको जिन्दगी भने झन् अलिक रिल्याक्स लाइफ हो कि जस्तो लाग्छ।
हजुर हजुर हजुर।
भागदौड त भन्छौँ हामी होइन, तर बसिरहेको समय चाहिँ के कसरी भागदौड भन्ने?
त्यो भन्न मिल्दैन, भागदौड त भयो तर स्ट्रेसफुल पार्नु भएन।
पार्नु भएन।
सबैको लाइफमा भागदौड त हुन्छ, तर त्यसलाई के भने भन्दा स्ट्रेस नलिकन आफ्नो काम सामान्यतया गरिराख्ने, अनि स्ट्रेसलाई पनि अलिक कम गर्न सक्नु पऱ्यो, किनभने स्ट्रेसले पनि तपाईँको प्रेसरहरू बढाउनेमा एउटा ठुलो नै रोल हुन्छ स्ट्रेसको पनि। बरु केही काम गर्नु पऱ्यो भने अब त्यस्तो स्ट्रेसफुल सकेसम्म स्ट्रेसफुल नपार्ने होइन, अब इत्यादि कुराहरू हो। अब अरू कुराहरू जस्तो कि अब हामीले अब बेला बेलामा जाँच गरिराख्ने कुराहरू जस्तै कोलेस्ट्रोल भयो शरीरमा, कोलेस्ट्रोल ब्लडको कोलेस्ट्रोल कतिको छ, प्रेसर मेरो कतिको छ।
जस्तो कोलेस्ट्रोलको कुरा गर्छौँ हामी, कोलेस्ट्रोल बढेको भनेर चाहिँ नि होइन, अझै अहिले चाहिँ हामीलाई अब हेरि पनि राख्नु भएको छ, सुनि पनि राख्नु भएको छ होइन, उहाँहरूले चाहिँ नि अब जति पनि सुनिराख्नु भएको छ, कसरी थाहा पाउने हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोल मात्रा बढिरहेको छ भनिकन, के त्यसको सिम्टम्सहरू हुन्छ कि के छ?
हजुर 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 हजुर। ठ्याक्कै सिम्टम त हुँदैन यस्तो, यो मलाई मेरो कोलेस्ट्रोल यस्तो बढ्यो अथवा यस्तो देखियो भने चाहिँ हुँदैन। अब कोलेस्ट्रोलले गर्न सक्ने कुराहरू जस्तो कि अब कोलेस्ट्रोल धेरै भयो भने चाहिँ अब हाम्रो शरीरको रक्तनलीमा गएर जम्मा हुने हुन्छ। यो रक्तनलीमा सानो झिल्ली हुन्छ, त्यो झिल्लीमा सानो सानो हामी एलडिएल भन्ने पदार्थ हुन्छ, एउटा पदार्थ हुन्छ, त्यो चाहिँ त्यो झिल्लीभित्र छिरेर त्यो धमनीको भनौँ न भित्ताहरूमा जम्मा हुने हुन्छ। त्यो जम्मा हुँदा हुँदै बिस्तारै बिस्तारै त्यसले के गर्छ त त्यो धमनीलाई नै ब्लक गरिदिन्छ। त्यो ब्लक भएपछि चाहिँ समस्याहरू आउने हुन्छ, जस्तो कि अब खुट्टाको दुखाइ हुने, त्यसपछि मुटुमा हार्ट एट्याकहरू आउने, ब्रेनको नसा बन्द भयो भने चाहिँ स्ट्रोकहरू हुने, त्यस्तो हुनसक्छ। यो धेरै चाहिँ यस्तो हुन्छ। र अब मेरो कोलेस्ट्रोल बढ्यो बढेन भन्न थाहा पाउनलाई त चेक नै गर्नु पऱ्यो, ब्लडमा चेक गर्नुपर्ने हुन्छ। र कसैको अब फ्यामिलीमा प्रेसर छ, सुगर छ, अथवा पहिलेदेखि नै कोलेस्ट्रोल बढ्ने रोगीका बिरामीहरू छन् भने उहाँहरूलाई त झन् सचेत हुनु पऱ्यो त्यस्तो कुरामा।
जस्तो कसैको फ्यामिलीमा होइन, परिवारमा चाहिँ नि अब भनौँ न म आमा बुवालाई नै अब सुगर छ अथवा प्रेसर अथवा भनौँ न मुटु रोग नै छ भनेदेखि चाहिँ नि यो के भविष्यमा होइन उनीहरूको हुने सन्तानलाई हुने कतिको सम्भावना हुन्छ त?
हजुर हजुर हजुर। अब ठ्याक्क डेटा भन्न त गाह्रो छ यदि पर्सेन्टलाई हुन्छ भन्ने कुरा, तर अब यो अब सुगर भइसकेको बिरामीमा पछि सन्तानमा हुने चान्स त अलिक बढी नै हुन्छ। जस्तो टाइप 1 टाइप 2 भन्ने सुगरहरू हुन्छ, त्यसमा चाहिँ अब टाइप 2 भन्ने चाहिँ अब यदि फ्यामिलीमा छ भने पछि पछि सन्तानलाई पनि हुन सक्ने चान्सहरू बढी हुन्छ। र त्यस्तो भएको खण्डमा चाहिँ अब पछि त्यो सुगर भयो र सुगरले मुटुमा असर गर्छ, नसाहरूमा असर गर्छ, ब्रेनको नसाहरूमा असर गर्न सक्छ। भने त्यो कुरालाई ध्यान दिएर चाहिँ आफू चाहिँ सतर्क हुनु पर्यो। हजुर
जस्तो डाक्टर साहबले के अगाडि भन्नु ब्रेन स्ट्रोकको कुरा गर्नुभयो होइन, त्यो चाहिँ के कारणले हुन्छ त?
हजुर हजुर हजुर।
मुटु रोगले नै त्यसलाई निम्त्याउने हो कि?
अघि मैले भने जस्तै, जस्तो कि मुटु रोग पनि कारण त हो स्ट्रोकको, तर धेरै जसो के हुन्छ भन्दा यो ब्रेनको नसाहरूमा चाहिँ त्यही बोसो जम्यो भने चाहिँ हुन्छ, एउटा प्रमुख कारण। अर्को भनेको मुटु, कहिलेकाहीँ मुटुमा बाथ रोगले गर्दा मुटुको कोठाहरू हुन्छ, कोठाहरू सुन्यो भने त्यहाँ रगतको चोक्टाहरू जम्मा हुन्छ र त्यो रगतको चोक्टा उसिटेर ब्रेनमा गयो भने त्यहाँ त्यसले गर्दा पनि स्ट्रोक हुन्छ एउटा।
जस्तो यहाँ नारायणी अस्पतालमा कार्यरत हुनुहुन्छ होइन, सरकारी हस्पिटल होइन, अलिकति जनताको आधारको केन्द्र होइन, आशाको केन्द्र भनेर भनिन्छ नारायणी झन् भइहाल्यो होइन।
हजुर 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 हजुर।
यस्तोमा त्यहाँ जति पनि पेसेन्टहरू आइराख्नु भएको छ होइन, स्पेसली यहाँलाई भेट्नको लागि आइराख्नु भएको छ, कस्तो किसिमको रोग लिएर आइराख्नु भएको छ?
अब मैले त अब मुटुकै सम्बन्धी पेसेन्ट हेर्नु भएको हुनाले मुटु सम्बन्धी बिरामी धेरै जसो छाती दुखेर आउनुहुन्छ, छाती दुख्यो अथवा खुट्टा सुन्नियो अथवा ढुकढुकी मेरो बढ्यो, म अस्ति खेल्दै थिएँ अथवा म भराङ चढ्दै थिएँ एक्कासी मलाई ढुकढुक हुन थाल्यो, के गर्ने कस्तो गर्ने त्यो सबै कुराहरू। अनि त्यसपछि अर्को भनेको बिरामीहरूलाई त्यस्तै अघि मैले भने जस्तै बाथरोगका बिरामीहरू, बाथरोगको औषधि कि खाइरहनु भएको छ कि यसो हामीले अब केही कुराको उहाँहरूको समस्या छ जसको लागि हामीले इको गऱ्यौँ, इको गर्दाखेरि चाहिँ के देखियो मुटुमा सम्बन्ध, मुटुको बाथरोग देखियो भने त्यसको पनि उपचार हामीले गर्नुपर्ने हुन्छ। र यस्तो यस्तो कुराहरू अलिक धेरै नै देखिरहेको छु मैले यहाँ बिरामी, धेरै जसो बिरामीहरू आउने भनेको छाती दुखाइ भएर नै आउनुहुन्छ, किनभने छाती दुख्यो, छाती दुखाइ त अलिकति अब अलि त्यसलाई हामी विशेष रूपमै अलिक गम्भीर रूपमै लिन्छौँ र त्यसको निदान के हो त भन्ने कुरालाई लिएर धेरै जसो बिरामीहरू आउनुहुन्छ ओपिडीमा।
छाती दुखेर। अझ नारायणी अस्पतालकै फेरि कुरा गरौँ होइन, जस्तो पेसेन्टहरू आइराख्नु भएको छ त्यहाँ मुटु रोगसम्म जति पनि समस्या लिएर आइराख्नु भएको छ नि, मुटु रोगीहरूको लागि चाहिँ त्यहाँ के के छ त, सुविधाहरू के के छ त?
हजुर। सुविधामा त हामी कहाँ इकोकार्डियोग्राफी छ, इसिजी छ, अब होल्टर र टिएमटी भन्ने अब चाँडै नै जडान हुने प्रक्रियामा छ। अब चाँडै नै हामी कहाँ क्याथल्याब पनि सुरु हुने कुरा नेपाल सरकारबाट स्वीकृति भइसकेपछि हुने नै छ त्यो पनि।
सुनियो धेरै होइन, चाँडै कार्यान्वयन होस् होइन।
हजुर हजुर हजुर, चाँडै हो, म पनि चाहन्छु चाँडै नै होस्, वीरगन्जका बिरामीलाई सुविधा त्यो होस्, त्यो चाहिँ होस्।
हजुर। वीरगन्ज मात्रै होइन, हाम्रो त अब हामी भनौँ न यता के अरे मध्य प्रदेशको लागि त एउटा आस्थाको केन्द्र नै हो होइन नारायणी अस्पताल त।
हजुर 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 हजुर, म पनि चाहन्छु चाँडै नै सुरु होस् है। अनि त्यसपछि बिरामीलाई अब सम्पूर्ण कुराहरू जे होस् सेवा दिन पाइयोस् त्यसपछि चाहिँ। हजुर
जस्तो यहाँ बाहेक पनि होइन, अब जस्तो नारायणी बाहेक पनि अन्त यदि यस्तो अहिले कार्यक्रम सुनिराख्नु हुने हेर्नुहुने जति पनि हुनुहुन्छ हाम्रो, यदि डाक्टर साहबलाई भेट्नु परेपछि होइन, यस्तो यस्तो समस्या हुँदो रहेछ त मुटु रोग लाग्न थालेपछि भन्ने सुनिराख्नु भएकोले चाहिँ नि डाक्टर साहबलाई कहाँ कहाँ चाहिँ भेट्न सक्नुहुन्छ त होइन?
हजुर हजुर
पाएक पर्ने ठाउँहरू पनि हुन्छ नि त।
अब हजुर हजुर हजुर। नारायणी हस्पिटलमा आफ्नो काम सबै सकाएर सम्पूर्ण काम सकेपछि मात्र म बिहान र बेलुका उसमा गुड लाइफ मेडिकल्समा बसिरहेको छु।
हजुर।
त्यस्तो समस्या पऱ्यो भने त्यहाँ आउन सक्नुहुन्छ। र त्यस्तो एन्जियोग्राफी अथवा एन्जियोप्लास्टी गर्न पऱ्यो भने यो वीरगन्ज हेल्थ सेन्टरमा पनि छ सुविधा, क्याथल्याबको सुविधा छ र त्यहाँ पनि मैले गर्ने गरेको छु। र त्यस्तो केही परिहालेको खण्डमा त्यहाँ एन्जियोग्राफी र एन्जियोप्लास्टी म त्यहाँ गर्ने गरेको छु। त्यस्तो बिरामी कोही हुनुहुन्छ अथवा उहाँलाई केही शङ्का लाग्यो त्यस्तो कुरा भने उहाँ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र बिहान 8 देखि 9 गुड लाइफमा र अब त्यही दिन 5 बजेपछि गुड लाइफमा मलाई भेट्न सक्नुहुन्छ। र 3 देखि 5 म वीरगन्ज हेल्थ केयरमा त्यही एन्जियोग्राफी एन्जियोप्लास्टीहरू पनि गर्न सक्छु र त्यहाँ बिरामी भेट्न मलाई सक्नुहुन्छ। बिरामीहरू
वीरगञ्ज मुटु रोगीको सङ्ख्या कस्तो पाउनु भएको छ औसतमा भन्नु?
उस्तै छ, सङ्ख्या अलिक बढी पनि छ। अरू नेपालको अरू ठाउँमा जति हामीले देखेको छौँ उस्तै उस्तै नै छ। अब ठ्याक्क डाटा अलिकति निकाल्न त अलि सकिएको छैन र भविष्यमा होला जस्तो लाग्छ मलाई। अनि उस्तै नै छ, त्यस्तो छैन। तर धेरै जसो मैले देखेको बिरामी भनेको छाती दुखेर आउनुहुन्छ, छाती दुखाइ, ढुकढुक ढुकढुक धेरै भयो र खुट्टा सुन्यो, यी समस्याहरू अलिक बढी नै देखेँ मैले वीरगन्जमा चाहिँ।
हजुर। अझ त खुट्टा होइन सुन्नियो भन्दाखेरि त मान्छे कता कता उता मृगौला रोग पनि हो कि भन्नेतिर पनि जान्छ नि त होइन।
हजुर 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 हजुर।
यो जस्तो के अरे यो किडनीसँग र मुटुसँग दुईजना एट्याच भएको कुनै त्यस्तो रोगहरू पनि हुन्छ कि होइन?
हुन्छ, धेरै हुन्छ। यो बिरामीलाई किडनीको रोग लाग्यो भने मुटुमा रोग लाग्न सक्छ र मुटुको रोगीलाई किडनीको समस्या पनि आउन सक्छ।
हजुर।
र अब किडनीको यो किडनीले गर्दा सुन्नेको हो कि मुटुले गर्दा सुन्नेको हो कि भनेर छुट्याउने ठ्याक्कै एउटा कुरा के छ भन्दा अब बिहान रातभरि सुत्नुभयो, बिहान उठ्दा आँखा वरिपरि सुन्यो, अरू मुखै सुन्ने, अनुहारै सुन्नेर आयो होइन, तर खुट्टा सुन्निएको छैन भने त्यो चाहिँ किडनीको समस्या हुनसक्छ भन्ने एउटा बुझ्नु पर्यो सामान्यतया।
छुट्याउने कसरी त नि? हजुर। भनेपछि मुटु रोगमा चाहिँ खुट्टा सुनिन्छ।
हजुर हजुर, ठिक भन्नुभयो। मुटु रोगीको बिरामीलाई सबभन्दा पहिला खुट्टा सुन्छ, किनभने मुटुले भनेको शरीरको रगत तानेर एकतिरबाट तान्ने अर्कोतिर फाल्ने हो, पम्प जस्तो हो, पम्प हो यो किडनी हार्ट चाहिँ। त्यही भएर यदि हामी उभिराख्यौँ, लामो समयसम्म हिँड्यौँ अथवा खुट्टा झुन्डाएर बस्यौँ भने चाहिँ त्यो सबै शरीरको तरल पदार्थहरू चाहिँ खुट्टामा जम्मा हुने हुन्छ है। त्यसरी बुझ्दा चाहिँ तलबाट सुरु हुने मुटुको रोगीहरूमा र अब आँखाहरू सुन्यो, अनुहारहरू सुन्यो भनेपछि किडनीको समस्या हामीले बुझ्नुपर्छ।
अब चाहिँ अलिकति हृदयघातको कुरा गरौँ होइन, मुटु रोगीलाई हुने हो नि त।
हजुर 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 हजुर
हृदयघात चाहिँ नि कुन अवस्थामा हुन्छ त र त्यसको लक्षण होइन भनिन्छ नि, स्टेप हुन्छ त्यसको पनि, कसरी थाहा पाउने त नि हृदयघातकै लक्षण हो भनिकन?
हजुर हजुर। अब हृदयघात लक्षण सामान्य पब्लिकले बुझ्दा होइन, अब नन एक्सपर्टले बुझ्दा चाहिँ अब छाती दुखाइ बुझ्नु पऱ्यो। छाती दुखाइ देब्रेतिर दुख्छ सबभन्दा पहिला, थिचे जस्तो, अब केही कुरा अब राखे जस्तो, ढुङ्गा राखे जस्तो, कहिलेकाहीँ केही पनि थाहा नभएको पनि हुनसक्छ।
कति बेला घोच्या जस्तो पनि हुन्छ अरे होइन, सियोले घोच्या जस्तो पनि हुन्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर। अब ठ्याक्कै घोचे जस्तो हुन्छ, घोचे।
सास लिन पनि गाह्रो हुने होइन, हार्ट बिट फास्ट हुने अलिकति।
हजुर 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 हजुर, यो सबै लक्षणहरू हो। तर छाती दुखाइ भयो, अब थिची जस्तो भयो, अथवा केही ढुङ्गा राखे जस्तो के भयो, अथवा मलाई एकदमै हेभी हेभी जस्तो गह्रौँ जस्तो लाग्यो, यी लक्षणहरू भनेको टिपिकल मुटुकै ठ्याक्क भए। तर जस्तो कि अब कोही कोही बिरामीहरू सुगरका पेसेन्टहरू हुनुहुन्छ, ओल्ड एज बिरामीहरू हुनुभयो, जस्तै अब 70 वर्ष 65 वर्षको बिरामी हुनुहुन्छ, र महिलाहरूमा विशेष गरी छाती दुखाइ ठ्याक्क भन्न उहाँहरूलाई अलिक गाह्रो हुन्छ, अथवा उहाँहरूमा त्यसो ठ्याक्क लक्षण देखिँदैन। त्यस्तो बिरामीमा चाहिँ कहिलेकाहीँ मलाई ग्यास भयो, पेट डम्म भयो, अथवा घोचे जस्तो भयो, अथवा मलाई पसिना मात्रै आयो, एक्कासी अलिक छाती भारी भयो जस्तो पनि भन्न सक्नुहुन्छ। र यस्तो आएको खण्डमा चाहिँ उहाँहरूले तुरन्त नजिकको अस्पतालमा गएर चेक जाँच गर्नुपर्ने हुन्छ। सबभन्दा इजी भनेको इसिजी गर्ने। इसिजी गरेपछि नजिक त्यहाँ डाक्टर साहबहरू कोही हुनुहुन्छ, उहाँले इसिजी हेरेर उहाँलाई भन्न सक्नुहुन्छ।
अब अलिकति बालबालिकाको कुरा गरौँ होइन, बालबालिकामा चाहिँ मुटुको जोखिम कतिको छ त?
हजुर, अघि मैले भनिहालेँ, म मुटुको बालबालिकामा धेरै जसो देखिने भनेको बाथरोग 5 देखि 15 वर्षको उमेरमा यो रुमेटिक हार्ट डिजिज जुन हामी भन्छौँ त्यो देखिने गर्छ। र बालबालिकामा नहुने चाहिँ हुँदैन, हार्ट एट्याकहरू नहुने त होइन। जस्तो कि अब कसैलाई बाथरोग लाग्यो होइन, नसाको बाथरोग भयो, अथवा कहिलेकाहीँ एउटा हामी भन्छौँ एक किसिमको भाइरल इन्फेक्सन पनि हुन्छ, कहिलेकाहीँ भाइरल इन्फेक्सनले गर्दा त्यो मुटुको नलीहरूमा, मुटुको जुन नलीहरू त्यसमा पनि इन्फेक्सनहरू, ठ्याक्कै इन्फेक्सन त होइन भन्नाले त्यो भाइरसले कारणले गर्दा कहिलेकाहीँ इम्युन सेल्सहरू बढी हुने भयो भने त्यसको इन्फ्लामेसन भएर त्यहाँ पनि रगतका चोक्टाहरू जम्मा हुनसक्छ है। त्यस्तो खण्डमा पनि बच्चाहरूमा पनि आउन सक्छ, तर एकदम रेयर हो त्यो सोच्नु पनि कुरा पनि हुँदैन। अनि अब धेरै जसो यो हार्ट एट्याकहरू देखिने भनेको उमेर पुगेकाहरूलाई देखिन्छ।
हजुर
अर्को भनेको अहिले कम उमेरका मान्छेलाई देखिने भनेको हार्ट एट्याकको मेन कारण भनेको स्मोकिङ हो, चुरोट।
हजुर
चुरोट खाने मान्छेमा देखिन्छ त्यो। अब चुरोटको धुवाले र चुरोटमा हुने जो पदार्थले चाहिँ त्यो मुटुको रक्त नलीको त्यो भित्ताहरूमा चाहिँ घाउ पारिदिएर त्यो घाउ पारेपछि त्यहाँ भित्र रगतभित्र हुने कोशिकाहरू, रगत हामी भन्छ त्यसलाई भन्छ प्लेटलेट्स, र अरू पदार्थहरू गएर त्यहाँ जम्मा हुन्छ।
हजुर
त्यो जम्मा हुँदै हुँदै हुँदा हुँदै गएर अनि एक्कासी ब्लक हुन्छ त्यो नसा, भनेपछि हार्ट एट्याक हुने भयो। त्यसै चुरोट यङ पेसेन्ट्सहरूमा देखिने भनेको यता चुरोट एकदमै विशेष देखिएको छ। र यदि चुरोट बन्द गर्न सकियो भने यङ पेसेन्टमा अलिकति हामी त्यो जोखिम चाहिँ कम गर्न सक्छौँ।
हजुर हजुर।
अरू थुप्रै कारणहरू हुन्छन्, तर विशेष अहिले देखेको मेन समस्यामा चाहिँ एउटा स्मोकिङ चाहिँ सबभन्दा बढी देखेको छ। हजुर,
मानिसलाई थाहा छ होइन, मैले स्मोक गर्दाखेरि अथवा मैले एल्कोहल लिँदाखेरि होइन मलाई चाहिँ हार्म गर्छ त्यसले भनेको, तै पनि मान्छेहरूले लिन्छन्, के भन्नुहुन्छ त्यस्तालाई?
लिन्छ। त्यसैलाई त म त अब पढे लेखेर सबै बुझेर पनि अब गल्ती स्वीकार नगर्नु भनेको त्यसलाई त म मूर्खतापूर्ण काम नै भन्छु म त्यसलाई।
त्यो एउटा एजमा त राम्रो लाग्छ होला होइन, सोअप जस्तो एउटा हेर्दाखेरि मान्छेको बिचमा एकदम राम्रो देखिए जस्तो होइन, ह्यान्डसम देख्यो त जे पनि हुनसक्छ होइन, तर त्यसले भविष्यमा गर्दा त्यसले त हानि नोक्सान त गर्छ नि त हाम्रो हेल्थलाई त होइन।
हजुर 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 हो हो जे हजुर हजुर गर्छ नि, गरेकै हुन्छ। मैले अघि मैले भनिहालेँ स्मोकिङ अहिले यति धेरै स्मोकर्सहरू देखिन्छन् कि तपाईँहरूले कतै यसो चिया खान जानुहोस्, कहीँ कहीँ जानुहोस्, हातमा चुरोट सबैकोमा देख्छौँ धेरै धेरै चिया।
आजकल त पसल पनि, चिया पसलले पनि होइन, चिया मात्रै पनि अब बेचिराख्नु भएको छ र एउटा दुइटा त्यस्तो कस्टमर आइसकेपछि, ग्राहक आइसकेपछि चाहिँ नि त्यो चुरोट एकजना पनि पिउने छ भनेदेखि त्यसपछि उहाँको त व्यापार पनि हुन थाल्छ कि होइन, त्यस्तो पनि बढावा भएको हो कि जस्तो लाग्छ क्या।
त्यही त। अब यी सबै कुरीतिहरू हुन्, चुरोटलाई बढावा दिने यो सबै यो यसको त अब रोकथामको लागि सरकारले पनि नियमहरू सञ्चालन गरेकै हुन्छ, तर मान्छेलाई थाहा छ, थाहा हुँदा हुँदै पनि अब त्यो गर्नु भनेको मैले त्यो त मूर्खता नै हो त्यो।
हजुर।
तर अब म यहीँको हजुरकै मिडियाबाट म के भन्न चाहन्छु भने अब चुरोटहरू, रक्सीहरू, बियर यसको सेवन बरु बन्द गर्नुहोस्। यसले भविष्यमा तपाईँको स्वास्थ्यलाई पनि खराब गर्छ, समाजलाई पनि बिगार्छ, तपाईँको फ्यामिली पनि बिगार्छ। त्यही भएर आजै सचेत हुनुहोस् र भविष्यको रोगहरूबाट बच्नुहोस्।
त्यसको अप्सनमा अरू पनि त खानेकुरा छन् नि त होइन?
छ नि त्यस्तै त्यस्तै किसिमको अब दिने ठ्याक्क त हुँदैन, ठ्याक्कै त्यस्तै त्यो किसिमको
छैन छन् नि। हजुर। होइन भन्नाले मैले अरू पनि यस्तो फ्रुट्सहरू यताउति होइन त्यस्तोहरू छ नि त नि होइन?
हो छ नि।
हजुर। सप्लिमेन्टमा छ नि त, अरू पनि छ नि त।
स्वास्थ्य लाभ हुने कुरा अरू पनि छन्, तर अब मान्छेको आसक्ति हो।
हजुर।
अब म यही खान्छु भन्नेतिर लाग्यो भने त कसो के जान्छ।
हजुर।
तर अब त्यो मान्छेले बचाउनु हाम्रो पनि कर्तव्य हो। हाम्रो घरको छरछिमेक सोसाइटीमा जो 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 हुन्छ, ठुला बडाहरू हुन्छ, उहाँहरूले सम्झाउनु र यस्तो कुरालाई बढावा नदिनु नै म त भन्छु त्यो पहल गर्नुपर्छ हामी सबैले।
सबैले पहल गर्नुपर्छ होइन त?
हजुर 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 हो त नि।
पहल गरे त हो भने कुनै पनि समस्याको हल हुने होइन?
हजुर।
जस्तो डाक्टर साहब होइन, अब यदि कोही घर होइन, अब जस्तो अब सहर केन्द्रित त भइहाल्यो होइन, अब यदि गाउँघरमा कोही अब मुटु रोगी हुनुहुन्छ होइन भन्ने बित्तिकै अब जस्तो हार्ट एट्याकको कुनै सिम्टम्स आयो, कुनै लक्षण देखिहाल्यो भने मुटु नै दुखिरहेको छ भन्दाखेरि त्यो समयमा चाहिँ नि केही समयको लागि चाहिँ नि उहाँलाई त्यो रोक्नको लागि होइन, सावधानी अप्नाउनको लागि चाहिँ के गर्न सकिन्छ त? अस्पतालसम्म नपुगुन्जेलसम्मको लागि त्यो बिचको समयलाई चाहिँ कसरी हामीले आफूलाई बचाउने त?
अब मुटुको दुखाइ, छाती दुखाइ भयो र यो दुखाइ मुटुकै हो भन्ने पहिला त थाहा पाउनु पर्यो होइन। अब त सामान्यतया अब यसो त्यो एक्सपर्ट नहुँदा, कोही मान्छे नहुँदा त छाती त्यस्तो दुखाइ छ, अघि मैले भने लक्षणहरू भनिहालेँ, त्यो ठ्याक्कै त्यस्तो लक्षण मिल्ने लक्षण छ भने त नजिकै स्वास्थ्य केन्द्र केही छ भने अब इकोस्प्रिन अथवा क्लोप्लिड अथवा केही छ भने औषधि डोज अनुसार त्यहाँको कर्मचारीले भनिहाल्नुहुन्छ, त्यो अनुसार लिँदा भयो। अथवा त्यो सुविधा छैन भने जति सक्दो चाँडो अस्पताल पुग्न सबभन्दा राम्रो हो। किनभने 2 घन्टाभित्र तपाईँ पुग्नुभयो भने आजकल मैले अघि भनिहालेँ एन्जियोग्राफी र एन्जियोप्लास्टीको सुविधाहरू आइसकेको छ र त्यो गऱ्यो भने चाहिँ मान्छेको ज्यान पनि बचाउन सकिन्छ र मुटुको जुन मांसपेशीहरू हुन्छ त्यसको पनि सुरक्षा हुन्छ।
अच्छा, अलिकति क्याथ ल्याबको कुरा गरौँ होइन, क्याथ ल्याब चाहिँ कुन कन्डिसनमा हामीले चाहिँ पेसेन्टहरूलाई गर्छौँ त?
हजुर। अब क्याथल्याबमा मेन भनेको हुने क्याथल्याबमा सबभन्दा अहिले एकदमै जरुरी भनेको हार्ट एट्याक भएको बिरामीलाई बचाउनु नै हो होइन।
हजुर।
अब छाती दुख्यो र डाक्टरलाई लाग्यो यो छाती दुखाइ उहाँको मुटुको नसा ब्लक भएर भएको हो भने जुन हामी इसिजीबाट जसरी बिरामीको लक्षणबाट थाहा पाउन सकिन्छ, त्यस्तो अवस्थामा क्याथल्याबमा लगेर बिरामीको नसा कतिको ब्लक छ, कहाँ कहाँ ब्लक छ त्यो पत्ता लगाउनु पर्यो।
हजुर।
त्यो थाहा पाइसकेपछि अब यदि बन्द छ र त्यो बन्द पनि यदि 70-80% पुगेको छ अथवा टोटल बन्द छ भने त्यस्तो कन्डिसनमा चाहिँ जाली हुन्छ र स्टेन्ट त्यो हाल्नुपर्ने हुन्छ र त्यो हालिसकेपछि बिरामीको दुखाइ पनि कम हुन्छ र बिरामीको ज्यानको जोखिम पनि न्यून हुन्छ।
कतिको के अरे कस्टली छ त उपचार, कतिको महँगो छ त?
यो त महँगो उपचारै हो, पहिला पहिला धेरै नै महँगो हुन्थ्यो।
हजुर। किन भन्दाखेरि हाम्रो अहिले कार्यक्रम सुन्ने हेर्ने होइन अब हरेक वर्गका हुनुहुन्छ नि त होइन, अनि त्यसले गर्दाखेरि चाहिँ नि
हजुर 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 हजुर। अब यस्तो हो, अब नेपाल सरकारले दिएको सुविधा अनुसार चाहिँ लाग्ने हो खास तपाईँको 1.5 देखि 2 लाखसम्म लाग्न सक्छ, तर सरकारले विपन्नको सुविधा दिएको छ, त्यसपछि बिमाको सुविधा छ, त्यस अनुसार धेरै नै कम हुन्छ। र आजकल कुनै पनि ठाउँमा स्टेन्ट हाल्नु पर्ने भने त स्टेन्टको पैसा मात्र तिर्नुपर्छ, अरू खर्च, अरू प्रोसिजर चार्जहरू, त्यसपछि लाग्ने त्यो इन्स्ट्रुमेन्टहरू त्यसको पैसा चाहिँ तिर्नु पर्दैन, त्यो सरकारले नै बेहोर्छ, खालि जालीको पैसा चाहिँ तिर्नुपर्छ।
तिर्नुपर्छ।
हजुर हजुर
डाक्टर साहब, अहिले कार्यक्रम हामी एनीसँग डक्टरका कुरामा छौँ र यतिखेर हामीलाई हेरि पनि राख्नु भएको छ, सुनि पनि राख्नु भएको छ होइन।
हजुर
र जति अब फेरि गाउँघरकै कुरा गरौँ होइन, सहरमा बस्नेले त अब प्रायः जसो अब एउटा सहुलियत ठाउँमै बस्नु भएको हुन्छ होइन, भन्ने बित्तिकै डक्टर कहाँ पुग्नुहुन्छ, सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
गाउँघरमा त त्यो सुविधा हुँदैन नि त होइन, हेल्थ पोस्ट हुन्छ त्यो पनि अब रातिको समय त खुल्ने कुरा त्यो पनि आउँदैन होइन, अब फार्मेसीहरूमा जाने कुरा पनि आउँदैन।
हजुर।
त्यस्तोमा चाहिँ नि अब मैले अघि पनि सरलाई सोधेँ होइन, जस्तो केही अब त्यस्तो छाती एकदमै दुखिहाल्यो होइन, त्यति बेलामा चाहिँ के त्यस्तो मेडिसिन्सहरू हुन्छ जुन हामी लिएर चाहिँ केही समयको लागि चाहिँ नि हामीले आफूलाई चाहिँ उ गर्न सक्छौँ, रिकभर गर्न सक्छौँ?
अब त्यो त अघि मैले भने मुटुको दुखाइ नै हो होइन, अब हार्ट एट्याकको दुखाइ हो भने त त्यसको लागि औषधिहरू त हुन्छ, जस्तो अब तपाईँको आइसोड्रिल भन्ने हुन्छ, त्यो जिब्रो मुनि राख्ने, अनि राख्ने जिउमुनि राख्यो, एकछिन यसो राख्यो, राखेपछि त्यो आफै शोषित हुन्छ त्यो शरीरमा, अनि त्यसले दुखाइ कम गराउँछ। अर्को भनेको त्यही अर्को भनेको मोनोट्रेटहरू हुन्छ होइन। त्यसपछि हामीसँग अर्को भनेको मर्फिन सबभन्दा बेस्ट हो। मर्फिन त अब गाउँघरतिर त पाउन पनि पाइँदैन, आजकल आइसोड्रिलहरू पनि त्यो हेल्थ पोस्टमा त पाइँदैन।
पाइँदैन,
त्यही भएर सकेसम्म सबभन्दा बेस्ट जति सक्दो चाँडै बिरामीलाई अब सुविधा सम्पन्न ठाउँमा पुर्याउनु पऱ्यो होइन, हजुर बचाउनु पऱ्यो।
पाइँदैन। बचाउनको लागि होइन त।
त्यही भएर अघि मैले भने 2 घन्टाभित्र पुर्याउन सक्नु नै मेन हाम्रो लक्ष्य हुनुपर्छ होइन। अब के गरी सकिँदैन सकिएन भने नजिकैको अलिक सुविधा सम्पन्न अस्पतालमा लैजाने र आजकल त्यो रगतको चोक्टा गलाउने एउटा औषधि पनि पाइन्छ जसलाई हामी थ्रोम्बोलाइसिस गर्ने भन्छौँ र त्यो पनि दिन सकिन्छ।
हजुर।
र त्यो गरेर पनि मुटुको केही हदसम्म जोखिम बचाउन सकिन्छ र त्यो गरे पश्चात पनि पछि बिरामीलाई 1-2 घन्टाको टाइम हामी हुन्छ, त्यसपछि पनि बिरामीलाई अब त्यो क्याथल्याब भएको ठाउँमा पुर्याउन सकिन्छ।
पहिले पहिले भनिन्थ्यो होइन, मुटु रोग चाहिँ नि अब अलिकति के अरे अलिकति उमेर हुँदै गएपछि हुन्छ होइन, जस्तो अहिले त बालबालिकाहरू पनि भइरहेको छ होइन।
हजुर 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 हजुर।
र कस्तो भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ नि अब सकेसम्म चाहिँ नि अब यो जोखिमबाट बचाउनको लागि चाहिँ के गर्न सकिन्छ त?
बालबालिकामा हुने रोगहरू अघि मैले भने बाथरोगको एउटा जुन समस्या हुन्छ त्यो बचाउनलाई
हजुर, जस्तो खानपिनसँग कतिको सम्बन्ध छ?
अब खानपिनमा अघि हामीले कुरा गरे जस्तै अब त्यो अब नचाहिने कुराहरू स्मोकिङ भयो, रक्सी भयो, अब
हजुर, जस्तो हामीले खाने होइन दैनिक भोजनमा पनि होइन, त्यो ब्यालेन्स, त्यो डाइट चाहिँ कतिको ब्यालेन्स छ भनेको कसरी थाहा पाउने त?
हजुर हजुर
किन भन्दा अहिले चाहिँ प्रायःले अब जे पनि खाइराख्नु भएको हुन्छ होइन, आफ्नो लाइफप्रति आफ्नो हेल्थप्रति आफै कन्सियस हुनु पऱ्यो नि त होइन, के खाने के नखाने होइन, अलिकति थोरै बताइदियो डक्टर साहबले भन्दाखेरि चाहिँ नि होइन, हेर्नुहुने सुन्नुहुने चाहिँ नि अलिकति डक्टर साहबले पनि भन्नुभएको छ हामीले त आफ्नो स्वास्थ्यको लागि यतिसम्म त हामीले गर्नुपर्छ नि होइन, अलिकति बताइदिनुहोस् न।
हजुर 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 हो। अब खानपिनमा अब ब्यालेन्स डाइटलाई अब सिधै टेक्निकल कुरामा जानुभन्दा पनि अब हामीले सामान्य घरमा खानेकुरा नै हुन्छ, दाल भात सागसब्जी नै हुन्छ।
हजुर।
त्यसमा बोसो चिजलाई अलिकति कम गर्नु पऱ्यो। अब बोसोमा सबभन्दा बोसोयुक्त मासु नै हुन्छ घरमा धेरै जसो, त्यसलाई बन्द गर्नु पऱ्यो। सकेसम्म मासु नखाएकै राम्रो, बोसो भएको मासु नखाएकै राम्रो। त्यसपछि अब घरमा हामीले बिहान बेलुका खानेकुराहरू त भयो, त्यसपछि बाहिर निस्किसकेपछि जङ्क फुड्सहरू बन्द गर्नु पऱ्यो होइन।
हजुर।
त्यसमा अब नुनको मात्रा बढी हुन्छ, नचाहिने पदार्थहरू बढी हुन्छ, त्यो कुराहरू बन्द गर्नु पऱ्यो। अब अहिले बन्द गर्नु त गाह्रै छ, किनभने अब अहिलेको समाज त्यस्तो छ हाम्रो, बाहिर निस्क्यो कि सबै त्यही कुराहरू हुन्छन्।
हजुर। जङ्क फुड त अहिले यति धेरै झन् बढ्दै गएको छ नि अहिले होइन।
हजुर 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 हजुर
अब हाम्रै अब यतै पनि हेर्दाखेरि होइन, हरेक चोक चोकमा गल्ली गल्लीमा होइन मान्छेले एउटा जीविकोपार्जन गर्नको लागि पनि त्यो एउटा जरुरी छ भनेदेखि, कसैलाई जरुरी छ भनेदेखि चाहिँ नि अब जो गइराख्नु भएको छ होइन, त्यसले रोग पनि निम्त्याइराखेको छ है, तर त्यसैले फेरि त्यही व्यवसायले फेरि कसै घर पनि चलेको छ होइन त।
हजुर चलेको छ हजुर। अब त्यो कुरा त हो, तर आफूले ब्यालेन्स गर्न सक्नु पऱ्यो।
हजुर।
अब धेरै दिनका दिन खानु भएन, अब खाने मन लाग्यो भने कहिलेकाहीँ खाना त पाइयो, तर अब दिनका दिन खाने, बिहान पनि खाने बेलुका पनि खाने, हप्तामा 3-4 चोटि खाने, त्यसो चाहिँ गर्नु भएन। अलिकति विचार पुऱ्याएर खानु पऱ्यो।
डाक्टर साहब, जस्तै कोभिड पछाडि होइन, चाहिँ नि कोभिड पछाडि यो मान्छेको जीवनशैलीमा धेरै परिवर्तन पनि आएको हामीले देखि पनि रहेका छौँ होइन।
हजुर।
र सँगसँगै जुन यो जिम गर्नेहरू हुनुहुन्छ होइन, अहिलेका युवाहरू होइन, जिमप्रति निकै नै आकर्षित भएको होइन, सबैलाई एकदमै डोले सोले बनाउनु छ, एकदमै राम्रो देखिनु छ होइन, र हेल्थको लागि राम्रो पनि भनेर भनिन्छ होइन, स्मार्ट देखिन्छ, एकदम जायन्ट देखिन्छ भनेर भनिन्छ। यसले चाहिँ नि हामीलाई पछि गएर चाहिँ कतिको हार्म गर्छ त?
अब ठ्याक्कै भन्दा अब कोभिडको प्रश्नको आन्सर दिन चाहन्छु म।
हजुर।
अब कोभिडमा त अब हामी सबैजना लकडाउनको बेलामा अब घरै बस्यौँ, त्यतिखेर अब हिँडडुल पनि भएन, मान्छे अब हिँडडुल नभएपछि अलिकति भनौँ न अब त्यसपछि जुन पहिलाको हिँडाइ बिहान बेलुकाको हिँडाइले जतिको आफूलाई तन्दुरुस्त पारेको थियो त्यो अलिक पनि भएन, हुने भएन।
हजुर।
र त्यसले गर्दा पनि अलिकति अब दिन मान्छेको स्वास्थ्यमा अलिकति असर त पर्यो। अनि त्यसपछि तर अब लकडाउन भइसकेपछि मान्छे आफ्नै दिनचर्यामा लागे, त्यसपछि त सामान्य नै भयो स्थिति। अनि अब यो जिमको कुरा गर्दा अब हुन त अझ भनिहाल्नु भयो, सबैलाई अब वर्कआउट त गर्नुपर्ने भयो।
हजुर।
त्यो अहिलेको त्यो सिनेमा, त्यसपछि अहिलेको हजुर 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 छैन हजुर
फेरि कस्तो भन्दा घरमा गर्न नसक्ने, घरमा टाइम छैन होइन, तर त्यो ठाउँमा गइसकेपछि चाहिँ नि होइन, त्यहाँ त मेरो लागि यति टाइम छ, 2 घन्टा 1 घन्टा जति छ टाइम छुट्याइएको, त्यसमा चाहिँ मैले गर्नै पर्छ भन्ने छ होइन।
हजुर
होइन, जस्तो हामी स्कुल अब घरमा जे पनि गर्छौँ नि, तर स्कुल गइसकेपछि यति घन्टा हामीले पढ्नै पर्छ भन्ने छ नि त होइन, त्यस्तै होला कि के छ?
हजुर। अब त्यस्तै भन्दा पनि अब ट्रेनरले के भन्नुहुन्छ उहाँलाई होइन, उहाँको अब फिटनेस कतिको छ, मुटुको फिटनेस सबै ठिक छ, हात खुट्टा सबै राम्रो छ, सबै ठिकठाक छ भने उहाँ त्यही अनुसार आफ्नो स्ट्रेस लेभल बढाउँदै जाने हो। एकैचोटि हेभी चाहिँ गर्ने होइन, स्ट्रेस लेभल बढाउँदै जाने हो। त्यो ट्रेनरले भन्ने कुरा हो, त्यो उहाँले भनि नै हाल्नुहुन्छ।
हजुर।
र जिमले आजकल अब देख्नुभयो होला, यो एकजना अब कोही जिम गर्ने मान्छेको मृत्यु भयो अरे होइन, जिम गर्दा गर्दै मृत्यु भयो अरे भन्ने कुरा सुनेको छ।
हजुर हजुर
र जिम गर्दा मृत्यु हुने कारणमा एक त त्यो बिरामीलाई पहिलेदेखि मुटुको रोग हुन सक्ने हुनसक्छ कि चेक पनि गरेन त्यो बिरामीले। अर्को भनेको स्ट्रेस लेभल धेरै हुन्छ कि उहाँहरूलाई स्ट्रेस यति लेभल हुन्छ कि त्यो मुटुको नसा नल त्यो भनौँ न त्यो सानो सानो जुन नाडीहरू हुन्छन् त्यसमा पनि असर पार्न सक्छ।
हजुर
त्यो कहिलेकाहीँ धेरै स्ट्रेस, ओभर स्ट्रेस भयो भने त्यो नसाहरू जुन हुन्छ त्यो नसाहरू फुट्ने पनि एउटा रोग हुन्छ, त्यसलाई हामी कोरोनरी डाइसेक्सन भन्छौँ।
हजुर।
र त्यो पनि एउटा मेजर कारण हुनसक्छ। अब त्यो पोस्टमार्टमबाट त्यो कुरा थाहा पाउने कुराहरू हो। त्यसै त्यसको एक्सप्लेनेसन दिँदा चाहिँ त्यसरी चाहिँ भन्न सकिन्छ।
चाहिने भन्दा बढी जिम गर्नुहुन्छ नि कतिले त होइन, ल मलाई चाँडै हुनु छ भनेर भन्दाखेरि त्यसलाई के सजेस्ट गर्नुहुन्छ त?
म त के भन्छु भन्दा एकैचोटि हेभी वर्कआउटमा नजानुहोस्, ट्रेनरको सल्लाह लिनुहोस्, बिस्तारै बिस्तारै गर्दै जानुहोस्।
हजुर
र आफ्नो पनि तपाईँको फ्यामिलीमा कस्तो केही समस्या छ कि छैन त्यो अनुसार पनि आफू अगाडि बढ्नुहोस् र आफूलाई एकचोटि चेक जाँच पनि गरिराख्दा राम्रो हुन्छ।
हजुर
मुटुको जाँच, इसिजी अथवा इकोहरू सबै गराउने, आफ्नो हार्ट ठिक छ, सबै ठिक छ भने त्यसपछि बल्ल बिस्तारै बिस्तारै जाँदै गर्नुहोस्। र त्यो गर्ने क्रममा यदि केही समस्या आइपऱ्यो, छातीको समस्या केही आइपऱ्यो अथवा थकाइ लाग्न थाल्यो, हिँड्दा थकाइ लाग्न थाल्यो अथवा ढुकढुकी ढुकढुकी हुन थाल्यो अथवा केही छाती दुखाइ जस्तो भयो भने तुरन्त गएर जाँच चाहिँ गराउन यदि अति नै आवश्यक हुन्छ।
हजुर। अच्छा, मेल मात्रै होइन फिमेलहरू पनि अहिले जिमप्रति होइन एकदमै आकर्षित भइरहेको अवस्था छ होइन, उहाँलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
यो कुरा दुवैले एप्लाई हुन्छ, किनभने दुवै नै ह्युमन बिङ्स नै हुन्।
हजुर
र अघि मैले भनिहालेँ, एकैचोटि एक्सर्साइज को लेभल हाई नगराउनुहोस्, बिस्तारै बिस्तारै गरेर जानुहोस्। महिला होस् कि पुरुष होस् सबैको उस्तो नै हुन्छ। अघि मैले भनिहालेँ, महिलाहरूमा अलिकति मुटु रोगको समस्याहरू थोरै फरक हुनसक्छ।
हजुर
कसै कसैलाई पसिना मात्रै हुने, ए अप्ठ्यारो भयो जस्तो हुने कहिलेकाहीँ, अनि त्यो समस्याहरू हुन सक्छन्। अथवा यदि त्यो बिरामीमा यदि डायबिटिज सुगर छ भने त अझै पनि त्यो भन्ने तरिकाहरू पनि फरक हुनसक्छ। त्यो बिरामीको दुखाइ नहुनु पनि सक्छ कहिलेकाहीँ। त्यो सुगरको बिरामीमा दुखाइ नै हुँदैन, किनभने नसाहरू मरिसकेका हुन्छन्, सुगरले गर्दा नसामा असर परिसकेको हुन्छ र दुखाइ गराउने नसाहरूमा असर परिसकेको हुनाले मुटुको दुखाइ नहुने हुन्छ त्यस्तो कन्डिसनमा।
हजुर।
र आफूले त्यो सबै कुराहरू ध्यान दिएर मात्रै जिमलाई चाहिँ अप्नाउनु पर्ने हुनसक्छ।
कतिपय चाहिँ कस्तो भन्दा कुनै लक्षणै नभइकन मुटु रोग भएको पनि पाइएछ होइन, त्यो चाहिँ के हो?
हजुर,
आफ्नो आफूले के अरे सिम्टम देखिँदा देखिँदै पनि आफूले महसुस नगरेर हो वा आफूले उ गरिकन केयरलेस गरेर हो कि के हो त्यो आफूले?
अब ठ्याक हजुर हजुर, अब त्यही ठ्याक्कै त्यही कुरा भन्दा त यसरी भनौँ, अब शरीर हो, मान्छेको शरीर हो, मान्छेको शरीरमा मुटु छ, पेट छ, ब्रेन छ, हरेक कुरा छ।
हजुर हजुर हजुर
अब शरीरले आफ्नो अङ्गलाई पनि बचाउने कोसिस गर्छ, सकेसम्म यो रोग नलागोस्, यो रोग केही रोग लागिहाल्यो भने त्यसप्रति आफ्नो एउटा रोकथाम गर्ने शरीरमा आफै पनि नेचुरली एउटा पावर छ भित्र होइन।
हजुर
त्यसै गरी अघि मैले भनिहालेँ, त्यो बिरामी कसैको अलि समस्या भए पनि ए ठिकै छ, अब के नै गर्ने र, अलि दुखाइ छँदैछ, एकछिनमा ठिक भयो भनेर त्यसलाई छोडिदिनुहुन्छ।
हो हजुर।
र पछि एक दुई वर्षपछि सोद्धा तपाईँले कहिले केही भएको थियो भने उहाँलाई याद पनि हुँदैन, मलाई दुख्यो अथवा दुखेन अथवा दुखेको थियो भने याद पनि हुँदैन।
त्यो दुखेको बेलामा त दुखेकै थियो होइन, त्यसपछि त दुख सक्यो नि त।
तर बिर्सिनुभयो त्यो कुराहरू। अनि हामीले सोद्धा त तपाईँलाई पहिला यस्तो केही भएको थियो त भनेर, होइन मलाई त कहिले अहिलेसम्म केही भएको छैन, म एकदम ठिकठाक छु, 60 वर्षको उमेरमा 70 वर्षको म त पहिलोपटक अस्पताल आएँ, त्यस्तो कुराहरू हुनसक्छ।
हजुर हजुर हजुर
र त्यो कुरा चाहिँ हो।
हजुर।
अनि अब मलाई रोग अहिलेसम्म रोग नै लागेको छैन भन्दा अर्को भन्ने अर्को पक्ष के छ भन्दा त्यो उहाँहरू चाहिँ कि अस्पताल जानुहुन्न, कि कहिले चेक जाँचै गर्नुहुन्न, कि प्रेसर पनि जाँच न प्रेसर चेक गर्नुभयो देखा पर्ला कि भने त्यो डर पनि छ।
जाँच गराउन जाँदा अझ केही भएन रोग पो देखा पर्छ कि, त्यो डर पनि छ नि त होइन, त्यसले गर्दाखेरि पनि।
हजुर। अनि अहिले जुन रोग पनि देखिरहेको छ अहिले, पहिलाको जमानामा यस्तो यतिको टेस्टहरू मान्छे त्यो जागरुक पनि थिएनन्, यस्तो मिडिया पनि थिएन पहिला पहिला यस्तो।
हजुर हजुर थिएन नि त होइन।
अनि त्यो सबै कुराले अहिले सबै कुरा लाइटमा आइसकेपछि अहिले अब रोग पनि थाहा पाउन थालियो।
हजुर
त्यो रोग त थियो पहिला पनि, त्यो रोग अहिले लाइटमा आएको, प्रकाशमा आएको मात्रै हो अहिले।
हजुर मिडियाले गर्दाखेरि होला होइन त?
हजुर। मान्छे पनि जागरुक भए, मिडिया त छँदैछ, मिडियाको रोल त छँदैछ, तर मान्छे पनि जागरुकता पनि आउन थाल्यो अहिले होइन।
जागरुक भयो त्यही त। हजुर हजुर।
त्यो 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 पनि पक्ष राम्रो राम्रो पक्ष त्यो पनि।
डाक्टर साहब, जस्तो एउटा कुरा अझ सोध्न मन लाग्यो, जाडोको बेलामा चाहिँ होइन यो हार्ट एट्याक हुने सम्भावना अलिक बढी हुने होइन, र त्यस पछाडि एउटा के छ भन्दाखेरि जो अब मुटु रोगी हुनुहुन्छ होइन, अब यसको औषधि चाहिँ नि सधैँभरि जीवनभरि होइन आजीवन एउटा कारावास पाइए जस्तो भनौँ न होइन, भन्दाखेरि चाहिँ नि सधैँभरि खाइराख्नु पर्ने डरले पनि कतिजना चाहिँ जानु हुँदैन डक्टरकोमा होइन, के भन्नुहुन्छ?
हजुर हजुर, यो धेरै राम्रो नै, धेरै राम्रो कुरा भन्नुभयो। यो त यो सबैले जान्नुपर्ने जरुरी छ। अब यो पहिला म यो सेकेन्ड क्वेसनको आन्सर दिन चाहन्छु। यो एकचोटि प्रेसरको औषधि अथवा सुगरको औषधि खायो भने चाहिँ जीवनभरि खानुपर्छ भन्ने जुन छ त्यो त हो नै होइन।
हजुर।
किनभने अब सुगर हुने, प्रेसर हुने, जति पनि शरीरमा हुने जुन जे कारणहरू छन् नि, कारणहरू, त्यो कारणहरू चाहिँ कारणहरूलाई कि रोक्न सक्नु पर्यो, कि ठ्याप्पै बन्द गर्न सक्नु पर्यो, कि त्यसको रोकथाम गर्न पर्यो।
हजुर।
अनि अब 90% यो प्रेसर हुने भनेको यसको कारण थाहा हुँदैन। 90-95% केसमा चाहिँ प्रेसर यो कारणले भयो भन्ने कुरा थाहा नै हुँदैन।
हजुर।
त्यो थाहा नभएपछि त हामीले औषधि निरन्तर खानु पर्यो। र 8देखि 10% केसमा के छ भन्दा किडनीले गर्दा, अर्को भनेको जीवनशैलीको कारणले गर्दा र डिफ्रेन्ट एन्डोक्राइनोलोजिकल कजले गर्दा हुनसक्छ एउटा प्रेसर।
हजुर।
र त्यसको रोकथाम गरियो भने चाहिँ प्रेसरको औषधि बन्द गर्न सकिन्छ। अब आफै विचार गर्नु पर्यो। अब 90% केसमा त्यस्तो छ भने त जीवनभरि खानुपर्ने नै हुनसक्छ।
हजुर। है।
अर्को अब खाँदैन भन्नुहुन्छ भने त्यसको चाहिँ परिणाम भनेको भयावह छ। अघि मैले भनिहालेँ, हार्ट एट्याक हुने, त्यस किडनीमा असर पर्ने, त्यसपछि स्ट्रोक अघि मैले भनिहालेँ, एउटा अङ्ग नचल्ने जस्तो समस्या आउन सक्छ।
हजुर।
र यो कुरा लिएर बस्नुभन्दा जीवनभरि औषधि खानु राम्रो होइन, त्यो कुरा एउटा भयो।
हजुर।
अर्को जुन कुरा गर्नुभयो चिसो मौसमको, चिसो मौसममा ठिक भन्नुभयो, यो हार्ट एट्याकको समस्या अलिक बढ्दै जान्छ। किन कारण के छ त भन्दा चिसो मौसमले गर्दा शरीरको नसाहरू, मैले भनेको रगत बग्ने नलीहरू जुन हुन्छ त्यो साँगुरिन्छ।
हजुर।
त्यो साँगुरो भएपछि त अब अर्गनमा रगत सप्लाई, रक्त सञ्चार त कम हुने भयो। त्यो भएको हुनाले हार्ट एट्याकको समस्या बढ्दै जाने र पहिल्यै साँगुरो भइसकेको नली अझै साँगुरो हुने हो।
हजुर।
त्यो कारणले चाहिँ हार्ट एट्याकको समस्या बढ्यो भने हुन्छ र बिरामीमा स्ट्रोक पनि निम्त्याउँछ चाँडै यसले।
जस्तै अहिले एउटा अझ जो कस्तो भन्दाखेरि गर्मीको बेला छ होइन, गर्मीको बेलामा चाहिँ प्राय एसी होइन चलाएर सुत्नुहुन्छ मान्छेहरू होइन, यो एसीको जुन चाहिँ चिसो छ त्यो चिसो चाहिँ कतिको असर गर्छ त हाम्रो स्वास्थ्यलाई?
हजुर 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 हजुर
के सही हो त रातभरि एकदम पुराको होइन रुमलाई एकदम एउटा टेम्परेचरमा राखिकन चिसो बनाइकन सुत्नु होइन?
हजुर, त्यो त गलत नै हो वास्तवमा होइन। चिसो एकदमै चिसो पारेर कहिले पनि सुत्नु हुँदैन, किनभने हाम्रो शरीरको टेम्परेचर जुन शरीरको टेम्परेचरमा हाम्रो अङ्गहरूले काम गरेको हुन्छ त्यो टेम्परेचर शरीरलाई चाहिन्छ होइन।
हजुर।
त्योभन्दा धेरै तल 16 डिग्री अथवा 18 डिग्री 17 डिग्री सेल्सियसमा कहिले पनि बस्नु हुँदैन। अघि मैले भनिहालेँ, चिसो हुने बित्तिकै शरीरको नसाहरूको एकदम साँगुरो हुन्छ, जसलाई हामी स्पाजम भन्छौँ। स्पाजम हुने बित्तिकै रक्तनलीमा हुने प्रभाव एकदमै कम हुन्छ र त्यो प्रभाव भइसकेपछि अब अङ्गले, शरीरको अङ्गले खाने जति पनि न्युट्रिसनहरू हुने भयो त्यो सबै रगतबाट जाने भयो र त्यो नै कम भएपछि त दुखाइहरू बढ्ने, हार्ट एटेकहरू बढ्ने त्यो समस्या आउनसक्छ। अर्को भनेको अब एसीको फ्यान पनि हुन्छ, त्यसले स्किन पनि ड्राई गराउँछ, रेडिएसन पनि हुनसक्छ त्यसले गर्दा।
हजुर।
त्यो पनि एउटा भनौँ न नराम्रो एउटा पक्ष हो एसीको। त्यही भएर आफूले बरु एसीलाई एकछिन चिसो पार्ने, चिसो पारेपछि एकछिन बरु बन्द गरिदिने, बरु पङ्खा चलाउने, त्यो सबै गर्न सकिन्छ।
हजुर। जस्तो जो कोही व्यक्ति हुनुहुन्छ जो एसीमै अब प्रायः जस्तो एसीमै अब काम पनि होइन त्यस्तै नै छ, एसीमै बस्नु परिरहेको छ, तर त्यो भत्त बाहिर जाँदाखेरि चाहिँ नि त्यसले हाम्रो शरीरलाई चाहिँ कतिको हार्म गर्छ त?
अब त्यही त अब
कि चिसो तातो भयो नि त होइन, एकै चिसोमै बस्यौँ हामीहरू, चिसैबाट निस्केर चाहिँ तातोमा गइन्छ, बाहिरको वातावरण त पुरै तातो हुन्छ, गर्मीको महिनामा त अझ विशेष हुन्छ होइन, यस्तोमा चाहिँ हाम्रो शरीरलाई कतिको त्यसले हानि नोक्सानी गर्छ त?
हजुर हजुर हजुर, अब असर के गर्छ कस्तो गर्छ भन्ने कुरा ठ्याक्क भन्नु त अलिक अप्ठ्यारो हुन्छ यसमा। तर अब शरीर हो, आफूले एकदम चिसो ठाउँ एकदमै चिसो भइरहेको छ, एक्कासी अब गर्मीमा जाँदा अलिकति शरीरलाई एडप्ट हुन अलिक टाइम लाग्छ नि त होइन। शरीरलाई अब म आफ्नो शरीर अब भनौँ न अब शरीर जहिले म चिसोमा बसिरहेको छु, एकैचोटि म गर्मीमा गएँ, अब मेरो नसाहरूको अवस्था के को थियो, मेरो मुटुको चाल कस्तो थियो, त्यो सबै कुरालाई एडप्ट गर्न टाइम लाग्छ अलिकति गर्मीमा ठ्याक्कै चिसोबाट बाहिर जाँदा। त्यही भएर त्यसलाई आत्तिनु हुँदैन, बरु आफूलाई धेरै चिसोमा नराख्ने अनि बरु बिस्तारै बिस्तारै अलिक गर्मी ठाउँ बल्ल अलिक चिसोबाट अलिक न्यानो ठाउँमा जाने बरु।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै चाहिँ नि होइन, अन्त्यमा अहिले हाम्रो नेपाल पोस्ट मिडिया टिभि हेरेर बस्नुहुने, त्यसै गरी रेडियो सीमाञ्चल 95.1 मेगा हर्ज सुनेर बस्नु तमाम श्रोता मित्र दर्शक महानुभावलाई चाहिँ नि के सल्लाह दिनुहुन्छ यो
अब यो नेपाल पोस्ट मिडियाको माध्यमबाट म मेरो के सल्लाह छ भने सधैँ सुखी रहनुहोस्, खुसी रहनुहोस् र खानपिनमा ध्यान दिनुहोस्। अन्यथा चिजहरू जस्तो चुरोट, रक्सी, जाँड, माछा मासुमा बोसो भएको चिजहरू, यो सबै कुराहरूबाट बचाउनुहोस् र आफ्नो लाइफस्टाइललाई अलिकति स्वास्थ्यवर्धक बनाउनुहोस्। अनि अब आलसी नबन्नुहोस्, बिहान बेलुका हिँडडुल चाहिँ गरिराख्नुहोस् र केही त्यस्तो परेको खण्डमा स्वास्थ्य जाँच पनि गराउनुहोस्। त्यही मेरो सल्लाह हो। अनि हामी त अब सेवाको लागि बसेका छौँ। झन् अब म मुटु सम्बन्धी मेरो क्षेत्र भएपछि त म सधैँ नै सेवाको लागि हजुर
होइन? मुटुसँग यदि केही समस्याहरू छ भनेदेखि चाहिँ डाक्टर बृजेश पाण्डेलाई भेट्न सक्नुहुन्छ होइन त?
स्योर एकदम भेट्न सक्नुहुन्छ। हामी त्यसको लागि
फेरि अन्त्यमा एकचोटि भनिदिनुहोस् न, कहाँ कहाँ भेट्न सकिन्छ त?
मलाई भेट्नै पऱ्यो भने म नारायणी अस्पतालमा छँदैछु, यहाँ भेट भइहाल्छ मेरो। र मेरो क्लिनिक पनि छ, क्लिनिकमा गुड लाइफमा बिहान 8देखि 9 र 5 बजीपछि मेरो भेट हुन्छ। र एन्जियोग्राफीहरू, एन्जियोप्लास्टीहरू गर्नु पऱ्यो भने वीरगन्ज हेल्थ केयरमा सम्पर्क गर्न सक्नुहुन्छ।
डाक्टर साहब निकै व्यस्त हुनुहुन्थ्यो होइन, व्यस्तताको बावजुद पनि स्टुडियोमा आइदिनु भयो होइन, केही कुराकानी राखिदिनु भयो।
हजुर हजुर हजुर
मुटु भनेको हाम्रो जीवनको के अरे मुटु भनेको एउटा हाम्रो शरीरको अभिन्न अङ्ग होइन, मुटु बिना कोही बाँच्नै सक्दैन नि त होइन।
हजुर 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 छन् हजुर हजुर।
मुटुको धेरै परिभाषाहरू छन् होइन, अन्य भाषामा पनि, तर पनि जे व्यस्त भएर पनि आइदिनु भयो, केही कुरा राखिदिनु भयो, यसको लागि रेडियो सीमाञ्चल, नेपाल पोस्ट मिडिया पुरा हाम्रो टिमको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
Thank you, धन्यवाद।
श्रोता, रेडियो सीमाञ्चल 95.1 मेगा हर्ज सुनेर बस्नु तमाम श्रोता मित्र, त्यसै गरी नेपाल पोस्ट मिडिया टिभि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई आजको कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भनेदेखि चाहिँ यहाँले हामीलाई दिन सक्नुहुनेछ। र आजको लागि कार्यक्रम एनीसँग डाक्टरका कुरा यति नै। हस्त नमस्कार। अर्को हप्ता फेरि अर्को एकजना विशेषज्ञसँग हामी भेट्न आउनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छौँ। नमस्कार।